Hello everyone, this is CP sir and आज हामी चाहिँ बेलाका नगर स्तरीय हाजिर जवाफ प्रतियोगिता भइरहेकोले आज 6 नम्बरको रहेको हुँदा हामी यहाँ आज पूवाँरे थुम्का स्कुलमा जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू पछाडि छन्। हामी चाहिँ ठ्याक्कै 8 बजे हिँड्दैछौँ। बाटो अप्ठ्यारो छ, हामी हिँड्दैछौँ। त्यो माथि देखिएको भिरमा त्यो पाखामा पुगेर हामी यस्तो लाग्नुपर्ने हो। दुईटा भाइहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन्, असिम र प्रेजन हुन् तिनीहरू चाहिँ। दुईटा बहिनीहरू चाहिँ हिँड्न नसकेर है है गरेर रुँदैछन् कि क्या बिचरा। यता हेर त नानी,
त्यस्तो चाहिँ नभन्नु।
रुँदैछन् कि क्या यिनीहरू त। मलाई त्यस्तै लाग्यो।
आँसु त झरेको छैन।
आँसु झरेको छैन नि। ल ठिक छ, ठिक छ, ठिक छ। हाम्रो प्रेजन भाइ अगाडि हिँड्दैछन् र असिम भाइ पनि लखर लखर। रोजनाबी चाहिँ अलि मोटी भएर हो कि हिँड्न नसकेको। आर्जु चाहिँ फटाफट हिँड्दैछिन्। मलाई पनि जितिरहेछिन् हौ आर्जुनले हिँडेर।
ओहो
हिँड्नु चाहिँ भनेको दम बढे जस्तो भएर स्या स्या भएर फेरि उकालो ओह्रालो, कहिले उकालो चढ्दै कहिले ओह्रालो झर्दै। आजको हाम्रो कार्यक्रम जितेर आउने भनेको भन्न चाहिँ त्यसो सहभागी हुन पर्यो भनेर जाँदैछौँ हामी। अब विद्यार्थी भाइ बहिनीहरूलाई हिँडाउने मन त थिएन, अब यस्तो बाटोमा खोइ गाडी चल्ने रहेन रहेछ। अब बाइकमा पहाडको बाटोमा फेरि 4जना विद्यार्थीहरू हालेर लाने कुरा पनि भएन, अप्ठ्यारोमा फेरि कतै केही भइहाल्यो भने के भएर रोजनाबी गल्यौ है, कता मरिन्छ हौ।
अरे म त
ल भाइ जाउँ,
अब त्यहाँ माथि पुग्छ र म।
बिस्तारै हिँड, बिस्तारै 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 आराम गर्दै जानुपर्छ नि। बिस्तारै बिस्तारै हामी 10 10:30 बजे पुग्यौँ भने भइगयो नि। 10:30 बजे पुग्ने हो नि। अहिले ट्याक्कै हामी 8 बजे स्कुलबाट हिँडेको हौँ।
रिदम कुमारको गोठाउ माथि
8 बजे स्कुलबाट हिँडेपछि 10:30 बजे पुगिहाल्छ नि। कुन गाउँ हो भाइ हो?
यो के आम्बोटे।
आम्बोटे हो?
आम्बोटे रिदमहरू माथि घुमाउरा छ र कति
रिदमहरूको गोठ त्यो टिन लाको माथिको
दुईटा छ
हो र?
होइन सर, पहाडै पहाड छ क्या। टोपी यसरी लगाउनु यस्तो खोल्चा खोल्ची छ।
ए पहाडै पहाड रहेछ
अस्ति चिप्ले भए त मरिन्थेन।
हो र?
बोका लिन आएको थिएँ नि 10वटा
10वटा बोका लिन आएको? कसको बोका लान्छ यताबाट?
बोका
यो बाटो जाँदा हुँदैन भाइ, यो बाटो कता जाने?
यो त उता पो जान्छ यो बाख्राकोहरूको बाटो। हामी चाहिँ जानु पर्यो भने त त्यो ऊ त्यो भिर त्यहाँनिर।
ल अनि भुक्ने भए फेरि किन भाग्नु? अर्को आउँदैछ है। ल टोक्छ।
पछि कराउनु
ए भाग्यो, भुक्छ अनि भाग्छ। चर्को भयो अरे हिँडाइ। हामी यताबाट 5जना जाँदैछौँ, म सहित 4जना विद्यार्थीहरू। अनि देव सर चाहिँ हाम्रो देव सर चाहिँ उतैबाट स्कुलमै भेट्छु भन्नुभएको छ। देव सरको घर चाहिँ सिन्दुरे हो। उहाँ चाहिँ हिजो शनिबार भएको कारणले गर्दा शुक्रबार घर जानुभएको थियो। अनि त्यसपछि उतै उतैबाट माथि निस्किन्छ है सर भन्नुभएको छ। फेरि यताबाट यता आउने फेरि उता जाने अप्ठ्यारो हुन्छ भनेर।
तिमीहरू भिर तपाईँ के अरे त्यो कालो
हजुर के अरे
अब म त बोक्दिनँ।
के भन न भन न।
देवराज ब्रदर भन्दा होच हुनुहुन्छ कि अग्लो?
ए देवराज ब्रदर भन्दा अलिकति होचो छु होला म। म 5 फुट 3 इन्चको त छु। देवराज ब्रदर 5 फुट 5 इन्च होला।
म त झोला साटो झोला।
हामी जति अगाडि हिँड्छौँ त्यो पहाड त्यति नै पछाडि जान्छ, जति अगाडि हिँड्छौँ त्यो पहाड त्यति नै पछाडि जान्छ। पहाडलाई कहिले पनि भेट्न सकिएन। त्यो पहाडको चुलीबाट चाहिँ उता जानुपर्ने, पश्चिमतिर जानुपर्ने भन्ने कुरा चाहिँ आएको छ। अब कतिखेर त्यो पहाड पुग्नु होला त? उकालो कहिले सकिन्छ अरे?
अब उकालो कहिले सकिन्छ भन्नु तिमीहरूलाई?
राजेन्द्र सरको बाइकमा मिलाएर
झोला त मैले बोकिदिनु पर्छ तिमीहरूको है। स्कुल नै पढ्नु भएछ है। आऊ आऊ आऊ, बिस्तारो हिँड है ल ल। यहाँबाट तेर्सो आयो यी, हेर कस्तो मजाको तेर्सो आयो बाटो। यहाँ बोकेर पसिनै पसिना भइसक्यो तिमीहरूको झोला बोक्दा मलाई अझै ढुङ्गा थप्दा। हामी अब उकालो निस्किन आँट्यौँ त। अब पिकअपको बाटो आउँछ क्या, मूल बाटो आउँछ। अब तिमीहरूलाई हिँड्न मन लाग्छ लाग्दैन? असिमलाई लाग्छ। केटाकेटी मान्छे त झन् फुतफुती हिँड्नुपर्ने त। ओहो, के बाटो भिरे लगाएछ बाटो, डाँडामा पो आइपुग्यो त होइन? अँ नजिस्किकन हिँड्नु है। होइन बिस्तारो आराम गर्दै। यहाँ उकालो छैन नि त, यहाँ ओह्रालो ओह्रालो छ। आऊ ल हेर, आऊ न लौ, पछाडि होइन क्या, अगाडि लडिन्छ लडिन्छ, बिस्तारै हिँड्नु। बाटो एकदमै डेन्जर रहेछ हो। घाँस काट्न जान्छ जाँदैन तिमीहरू? बाख्रा गोठालो चाहिँ जान्छौ? ए ए बिस्तारै नकुद, लडिन्छ। तिमीहरू त बाटो चाख्दै हिँड्छौ कि क्या? बाटो पनि नमिठो र मिठो हुन्छ त। आज चाहिँ हाम्रो वडा नम्बर 6 को नगर स्तरीय हाजिर जवाफ प्रतियोगिता हुँदैछ। नगर स्तरीय हाजिर जवाफ प्रतियोगितामा सहभागी हुनको लागि हामीलाई पनि पूवाँरे थुम्का स्कुलमा जानुपर्ने भएको कारणले गर्दाखेरि हामी त्यहाँ जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो छ, अब गाडीको बाटो हिँड्न सकिएन, गाडी चल्ने छैन यतातिर सुविधा। हामी बरबटेबाट चाहिँ हामी पूवाँरे थुम्काको लागि निस्किँदैछौँ। यहाँनिर बाटो निकै अप्ठ्यारो छ, विद्यार्थी भाइ बहिनीहरू जाँदैछन्। बिस्तारै बिस्तारै है। निकै राम्रो बाटो, ल बाटो गजबको रहेछ। फर्किने बेलामा चाहिँ के बाटो के भयो, डेन्जर भयो।
अनि सिप्री भयो भने त ढुङ्गामा टाउको ठोकिन्छ।
हो, तारे भिरमा हिँडिरहेछौँ हामी, हो कि होइन? यसलाई तारे भिर भनिन्छ के। गीत छ नि, गीत छ कि छैन तिमी तारे भिर भन्ने सुनेको छौ? कसले सुनेको छौ तिमी तारे भिर? हो तिमी तारे भिर म त लहरा तिमीमै म लहराउँछु तिमी सहारा। बल्ल बल्ल आइपुग्यो अरे।
अझै जङ्गल छ। अब थाहा भयो नि बाटो, अब यति यति आउनु बाटो, अब
हामी रोडको बाटो जाने भनेको खासमा, तर इन्द्रकला मिसले चाहिँ यो बाटो छोटो छ, यही बाटो जानु भनेर भन्नुभयो। अनि हामी यही बाटो आएको हो। तर एकदमै डेन्जर रहेछ नि त। बस्ने बस्यो भने झन् गलिन्छ क्या, बस्यो भने झन् गलिन्छ। बिस्तारो बिस्तारो बरु म गीत गाउँदै सुनाउँदै हिँड्छु। यसरी म गीत गाउँदै हिँड्छु। अनि हामी खाजा खान लागेका छौँ।
होइन,
यहाँ पर्स बोक्नु पर्यो नि त।
एउटा
ल हाम्रो खाजा खाने प्रोग्राम पनि सकिसक्यो, लु जाउँ अब बिस्तारो। त्यो चाहिँ काँडै काँडा भएको बोटहरू छ, असारे। तिमीहरू चिन्छौ यसलाई? असारे, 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 असारे भन्ने गीत सुनेको छौ तिमीहरूले? प्रेजनले सुनेको रहेछ। भिड रहेछ यहाँ। ए म भात नखाइ आउन आँटेको थिएँ, थोरै यति यति खाएर भए पनि जानु पर्यो भनेर फेरि अलिकति एक बटुको मात्रै हालिदिनु भयो भनेर दुध भात थोरै यति यति खाएर आएको। अनि त्यति पनि नखाएको भए त अनि कुरा त अर्कै हुने रहेछ त यहाँ त।
फुटबल खेलिआएको होइन, फुटबल हेरिरहेको।
9 बज्यो? कति बज्यो? अप्ठ्यारो छ यस्तो बाटोमा। विद्यार्थी भाइ बहिनीहरूलाई आराम गर्दै सँगाल्दै लाँदैछु म। आहा, राम्रो ठाउँ आइपुग्यो है क्या हो। वाह, कस्तो राम्रो, घुम्न आए जस्तै भयो त। ए यहाँ निस्किँदो रहेछ। यहाँ आएर अस्ति हामी फोटो खिचेर गएको हो।
तपाईँहरू सीतारानी
यहाँ म, आशिष सर, सुसन, गैराम सर यहाँ आएर फोटो खिचेर हामी गएको थियौँ। हो, बल्ल याद आयो। एकचोटि हामी त्यहाँ पुग्न चाहिँ पुगेका थियौँ।
लडिएन?
लडिएन।
त्यो सेतो सेतो के देखेको?
त्यो सेतो सेतो खोइ त्यहाँ के बनाएको छ हौ? यो भिरको सेतो सेतो त्यो ढुङ्गाको होला नि, ढुङ्गा टल्केको होला नि।
त्यहाँ उयो मूर्ति छ अरे, के को मूर्ति? उयो हो सीतारामको। ए मन्दिर बनाएको छ। त्यो मुन्या के के भन्छ नि, चामल दिने
यो बाटो अलिकति राम्रो रहेछ होइन?
यो बाटो त राम्रो हो नि, A1 हो नि यो बाटो त।
ओ यो छुवा त, यो छुवा त।
हुन्छ सिस्नो।
सर छुनु ल। त्यो होइन, उसको डन्ठा।
मारिगयो नि।
म त्यसै चिन्दिनँ।
हेर त कमिला कति मेहनती हुन्छ। कमिलाले त्यो माटो बोकेर लगेर उहाँ आफ्नो घर बनाएको।
यत्रो यत्रो माटो लगेको हुन्छ। चिल्लो भएन कति चर्को चिल्छ।
हामी सिक्दैछौँ नि त कुराहरू, हामी हेर्दैछौँ। कमिलाको हो कि त्यो गुण?
अनि के हो?
कुन
रुखो चाहिँ लगाएको छ।
यो? ए यो त ऊ होला नि,
त्यो जोर हाम्रोतिर पनि चल्छ।
यो
यो पत्करहरू।
पत्कर। यो ए उयो यस्तो यसरी निकाल न। अनि त्यहाँनिर
यस्तो किरा पनि हुन्छ नि। किराको अगाडि राख्दा पनि किरा पनि जान्छ।
तिमीहरू 5 कक्षा भएर मात्रै आउन पाएको नि, तिमीहरू त भाग्यमानी पो रहेछ त। अरू कक्षा आएको छ त हेर त। अनि भाग्यमानी तिमीहरू हिँड्नु पर्यो भनेर हो क्या?
हामी नभाग्यमानी हो।
ए हिँड्नु पर्यो, हिँड्दाखेरि सिकिरहेछ तिमीहरूले। अनि यहाँ के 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 देखाइदिँदैछु म।
मम्मी कसलाई पनि ल्याउँछु नि त्यो पानीमा।
खरुकी, खरुकी। ऊ यो चाहिँ अम्लिसो हो, यो चाहिँ अम्लिसो पात भएको चाहिँ। अरू चाहिँ यो चाहिँ खरहरू, खरुकीहरू,
खर खर होइन, यो
खै यस्तो हुन्छ।
खर, खरुकी क्या, खरुकी
खर कस्तो भन्छ, खर
होइन? हो त नि।
होइन त नि। हो
चिउरी त पनि 5 रुपियाँमा कति
चिउरी यो त यस नफुल्ने बिरुवा कुन हो भनेर पढाएको छ तिमीहरूले?
हामीले मापुन्जलीले खाएको।
ऊ यो यो यो
यो यो यो यो यो यो यो यो यो यो यो उनी कुनी हो, उनी हो।
यो भनेको हो। यो के हो लु नाम भन त? उन्यु, उन्यु, उन्यु होइन,
म त्यति थाहा उनीतिर त हाम्रोमा त परेको
यसकै भेरिएसन हो त्यो निगुरो भन्ने चाहिँ।
निगेर अलि
यस्तै यस्तै हुन्छ।
यस्तै यस्तै हुन्छ।
काली निगेर होइन सर, होइन त्यो
तिमीहरूले चिन्छौ यो के हो?
त्यो त मैले देखेँ जस्तो लाग्छ।
त्यो त कस्तो देखे जस्तो त्यो ऊ चियातिर लाउँछ नि पात हो त्यो।
यो
होइन,
हो
त्यो कहाँ आउँछ?
चिया भनेको त्यो बेलिफ भनेको तिमीहरूले, बेलिफ भनेको त्यो ऊ हो क्या, के अरे सिङ्कौली त्यो हो भनेको हो।
त्यो सिङकौली
तर त्यो होइन, यो त्यो भनेको अगेरी हो।
अघि
अगेरी सुनेको थियौ तिमीहरूले पहिले कहिले अगेरी?
सुनेको थियौँ।
त्यस्तो पात त मैले कता कता
हाम्रो बाबाले ए त्यो हामीले
कालो दाना फल्छ यसको,
हामीले त ऊ खोलामा देखेको।
खोलामा खोलामा भेटेको।
मुखै कालो हुन्छ नि खायो भने, खान पनि हुन्छ यो। हामीले त खाएको छौँ कति पहिले, हामी स्कुल पढ्दाखेरि हामीले पनि खाएको के यो
यो रुखलाई के भन्छ?
सिमल, सिमलको फुल, सिमलको फुल हो क्या यो, रातो फुल छ।
हेर कति छ यो, कति सिमल सिमल हो यो सबै यो एरिया नै सिमल। आज मैले देखेको
आज देखेको तिमीहरूले?
हो सर।
हेर त देख्न, ऊ तल्ल पनि छ, हेर त ऊ तल्ल।
ऊ त्यहाँ त कत्रो ठुलो छ,
यो चाहिँ हाम्रो गाउँतिर चाहिँ यो झरेको फुलहरू भेला गरेर खोले बनाएर खुवाउँथे, दुध आउँछ गाई भैँसीको भनेर। यता चाहिँ के गर्छन् थाहा भएन मलाई।
यता त होइन, यो अर्कै पाराको रहेछ।
खान्छ पनि हो।
है कस्तो नतर्साएको भए म फोटो खिच्दैन, फोटो खिच्न पाइनँ।
ढेँडोको किन
कस्तो राम्रो हो।
त्यो अघि ढेँडोको चाहिँ फोटो खिच्न मन लागेको थियो मलाई।
बेसी लाग्छ।
अब यहाँबाट आधी घन्टा बेसी
होइन, सुकुम्ला निस्केर होइन
सुकुम्ला निस्केर चाहिँ सुकुम्लाबाट चाहिँ आधी घन्टा।
सुकुम्ला त्यो सुनको घर छ नि बाटैमा,
आधी घन्टा बेसी
ए हजुर अँ,
देब्रे साइड छ, त्यहाँ पुगेपछि तेर्छै तेर्छो रोडै रोड, एकदम तेर्छै तेर्छो जानुपर्छ। स्कुल त पुग्छ र उकालो हिँड्नु चाहिँ परेन, तेर्छै तेर्छो र अलिक निकै छ,
ए उकालो हिँड्नु चाहिँ परेन, खुसीको कुरा आयो नि, उकालो हिँड्न नपर्ने। कति घन्टामा पुग्छौँ अब हामी? 1 घन्टामा पुग्छौँ?
1 घन्टा गाह्रै हुन्छ,
1.5 घन्टा।
1.5 घन्टा लगभग,
यस्तै हो हाम्रो हिँडाइ, पर्खिँदै हिँड्दै।
त्यसो भए 2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ।
ल जाउँ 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 बिस्तारै। ल हस् त, धन्यवाद।
झन्डै हामी 4 घन्टाको बाटो हामी गुम्ला
सर अब हामीसँग
जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगाली लानु ल, यादहरूमा मै बाँचु ल,
चलिने त बेच्ने कहिले त म पप्पाहरूले रिसाएर
अघिको बाटोमा
कहानी यो अधुरै साँचु ल, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई,
घाउ त दुई चार दिन
मै गली गए मै ढली गए नि,
मासु भात
एक्लै भए नि।
के त गयो नि मासु भातले अगाएको लठिलो भयो।
आ
यो पात्र होइन उयो चिया
हो अघि तिमीहरूले भनेको पात चाहिँ यही हो के?
यो पात्र
त्यो ऊ लगाएर खाने, चियामा लगाएर खाने भनेको पात चाहिँ यही हो।
यो चाहिँ बजार लानेलाई पानी पानी खेर जान्छ क्या, खेर जान्छ।
ए बाटा जस्तो नखाऊ।
बिस्कुट त लुटी गएको छ।
मेरो जस्तो झिक्नु नि यसरी।
ल ए ल, अब ब्याक अब चाहिँ भयो
अब चाहिँ पुग्यो। ए अब चाहिँ सास आएछ होइन त। हामी यहाँ कहाँ आइपुग्यौँ भने तिमीहरू थाहा छ कि छैन?
थाहा छैन।
कहाँ आइपुग्यौँ लु भन त?
होइन, कुवारथुङ्गा
सुकुम्ला पूवाँरे थुम्का होइन यो, सोध त।
दाजु सुकुम्ला हो, सुकुम्ला।
सुकुम्ला हो यो भन त।
ए यो त रिवाला पो त।
रिबाला
ओ यो पो हामी कहाँ जाने?
पूवाँरे थुम्का
कुवारथुङ्गा कताबाट गइन्छ? यता के छ यो बाटोबाट?
कति टाइम लाग्छ सोध त?
कति त हाम्रो
घर कहाँ नानीहरूको
बरबटे।
बरबोटी रामपुर,
किन सोधिरहेको छु?
होइन नि, यसो केटाकेटीलाई घुमाउँदै लिएर आएको मैले, अनि पूवाँरे थुम्का हिँडेको खासमा।
ए यता
कति टाइममा पुगिन्छ अब हामी पूवाँरे थुम्का?
यता होइन, तपाईँहरूको कहाँ गरिदिनु?
बरबोटे हजुर।
आया त्यहाँको पनि नजान्नु के थियो नानीहरू,
रामपुर।
सानै सानै छन्, हिँडेका छैनन्, त्यही भएर
यो घर पनि छ।
काम के थियो भाइ?
त्यहाँ पूवाँरे थुम्का स्कुलमा हिँडेको।
ए यता
एक घन्टामा पुगिन्छ।
पुगिन्छ अब स्कुलमा तिनवटा हो। कति नानीहरू पढाउनु लागि?
नानीहरूको त्यहाँ एउटा पूवाँरे थुम्का स्कुलमा आज कार्यक्रम छ, त्यो कार्यक्रममा हामी लिएर हाजिर जवाफ प्रतियोगिता छ, त्यहाँ अनि हिँड्दैछौँ हामी।
ए हजुर हजुर,
हामी लु जान्छौँ हजुर।
ल ल ल।
हेर त कति राम्रो फुल रहेछन्,
कस्तो लाली गुराँस जस्तो छ।
झन्डै झन्डै त्यस्तै आकारको होइन, लालीगुराँसको आकारको, तर लालीगुराँस त होइन।
तर लाली गुराँस चाहिँ उँभो मात्र भन्छ नि।
त्यस्तै पात पनि झरेको छ नि।
सुन्तला पाइने ठाउँ के कैयाकुरी भन्छन् त्यसलाई, तर त्यो कैयाकुरीदेखि अलि ओरतिर चाहिँ आउनुपर्छ सुन्तला वारिपट्टिको डाँडामा। यता यता गयो भने कैयाकुरी पुगिन्छ। हामी यता घुम्न पनि गएका छौँ,
हामी यता जाने
तर यता जाने हो हामी अब।
हिरण मामाको
कति घर उदयपुर नपर्छ
मन
यो पुरै उदयपुर, यो 6 नम्बर हो, यो पुरै ठुलो 6 नम्बर छ नि त।
सबै।
यो 6 नम्बर वडा।
म त ढले ढले।
म त ढले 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 ढले।
खोइ स्कुल चाहिँ
पूवाँरे थुम्का स्कुल पुग्न कति लाग्छ अब?
अब यी साथीहरूसँग ए नानीहरूसँग जानुहुन्छ होइन, यतै
हजुर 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 हजुर, एक घन्टामा पुग्छौँ हामी।
लाग्छ, एक घन्टा लाग्छ, लाग्दैन?
थाहा छैन।
थाहा छैन उनीहरूलाई बिचरा। बरबटेबाट आएका हामी, बरबटे स्कुलको यी सबैजना बरबटे।
यी सबैजना अनि
त्यहाँ पूवाँरे थुम्का स्कुलमा एउटा कार्यक्रम छ आज,
के कार्यक्रम हो?
त्यो हाजिर जवाफ प्रतियोगिता रहेछ वडा नम्बर 6 को नगर स्तरीय, अनि त्यही भएर चाहिँ हामी हिँडेका।
ए त्यसो भए त धेरै त छैन, आधी घन्टा जतिमा पुग्नुहुन्छ।
ए हस् त, हामी जान्छौँ अहिले।
ल ल।
आम्लेसित खतरा खतरा
काट्यो भने 100 मुठा छ उनीहरू कि यहाँ।
कति धेरै
चरै वाबुङ्ला
कहाँ वाबुल्ला हुन्छ?
यस्तै यस्तै घर थियो क्या, तर पसल कस्तै छ त उता पर बाख्रा खरो थियो त, तर
ए घर यस्तै यस्तै छ। अनि यस्तो त
कस्तो राम्रो उसको त्यो
डाँडा त निस्किसक्यो पूवाँरे थुम्का। यहाँ दुई चारवटा घर छन्, यहाँनिर कुकुरको फोटो खिच्दैछु म। ए कुन गाउँ यो? पूवाँरे थुम्कै अरे, पूवाँरे थुम्कै अरे।
बोल्नु।
भवनमा आइपुगेको छैन। कहाँ भवन भनेको? भवन अलि पर हो?
भवन यता अगाडि। भवन भन्नाले यता जानु हुने देउराली भवन कि स्कुल हिँडेको?
होइन, हामी स्कुल हिँडेका,
ए यतैबाट जानु, यहाँबाट यो डाँडादेखि अलिक उतापट्टि हो कि।
यता तलतिरबाट जानुपर्ने हो। ए
कहाँदेखि आउनुभएको?
हामीहरू बरबटे स्कुलबाट आएको। त्यहाँ आज त्यहाँ स्कुलमा एउटा कार्यक्रम छ, हजुर, त्यहाँ नगर स्तरीय हाजिर जवाफ प्रतियोगिता छ, अनि त्यही स्कुलमा नानीहरूलाई लिएर आएको, हिँड्न नसकेर नानीहरू चाहिँ फेरि हुन्छ, हामी लाग्छौँ।
यहाँ
यहाँ दुईटा बाटो छ हो?
यहाँ पर जाने अनि दुईटा बाटो छ, गाडीकै बाटो तल्लो गाडीको बाटो जाने।
ए यताको। ए हस्, हजुर धन्यवाद। हजुर, बाख्रा पालन राम्रो रहेछ यहाँ। तिमीहरूलाई बाख्रा पालन गर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
उहाँहरू त कति राम्रो ठाउँ, टाट्नो बनाएर बाख्रालाई चराउनु पर्छ, म त नपाल्ने।
बरु खरायोलाई पाल्छ।
सुन्यौ,
त्यो भएर बाख्रा नपाल्ने।
बाख्रा नपाल्ने।
अनि म त खरायो
कतिवटा छन् तपाईँहरूको यहाँ बाख्रा जम्मा? 32वटा है?
65
ए 65। अनुदान पनि केही पाउनु भएको छ कि त्यत्तिकै?
65
ए ल राम्रो छ। खसीहरू पनि रहेछन् यहाँ। पूवाँरे थुम्का स्कुलमा आज नगर स्तरीय वडा नम्बर 6 को हाजिर जवाफ कार्यक्रम रहेछ,
के त हाम्रो पनि
अनि त्यहाँको लागि आज हामी
असीमहरूको कति हुन्छ? हाम्रो पनि 40 टका।
हजुर हामीहरू बरबटे स्कुलबाट आएका। हामीहरू यतिजना नै छौँ, 4जना मात्रै विद्यार्थीहरू हुनुहुन्छ।
स्कुलमा सब
कति टाढा छ स्कुल अब? ए
के थियो
तिमीहरू यति ठुलो ढुङ्गा देखाएको छ छैनौ?
यो भन्दा ठुलो देखेको मैले त। मिनामी सरको,
यति ठुलो ढुङ्गा देखाएको छ थियौ न?
मिनामी सरको यो अलिक अग्लो छ,
उहाँ माथि हेर त कति ठुलो छ।
त्यो माथिको त्यत्रै छ होला मिना, अलिक।
तिम्रो आँखा हेर्ने मेरो आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। उता चाहिँ परतिर चाहिँ मन परेन? ए स्कुल? हजुर। ए यता हो, हामी जानुपर्ने यता हो। यो चाहिँ ए यो चर्च हो। ए कैँची कैँची किन आँट्यौ क्या? के त नि गल्यो? गल्छ होला, पुरै गल्यो है।
अघिको बाघ जस्तो कुकुर
ऊ के अरे हाम्रो प्रेजेन्ट त गलेको छैन।
सरबाट हेर्न, बाघ जस्तो कुकुर कति अहिले चाहिँ गले
प्रेजेन्ट गल्यो गलेन? अहिले चाहिँ गलेको? ए
बाघ जस्तो
बाघ जस्तो कुकुर।
चर्च भनेको
क्रिस्चियन धर्मावलम्बीहरूको गिर्जाघर भनिन्छ कि चर्चलाई। भेला भएर यहाँ सङ्गति गर्ने, नाचगान गर्ने, अनि के के गर्ने त्यसो गरिन्छ कि। ल जाउँ। तिमीहरू हिँडेका छौ नि राम्रोसँग?
म त हिँडिरहेको छु,
कति महँगो नि यो 25 रुपियाँ अरे एउटा चाउचाउ।
हो र? महँगो पर्दो रहेछ त नि।
हाम्रो दुईजना नेपालको घरमा 25 नै हो, कति नै 20 हो र।
ए यहाँ टाढा आउने भएर होला।
कस्तो राम्रो राम्रो घर हौ।
अनि त्यो झाग्रेबमा पनि 25 रुपियाँ अरे।
हामी बाटोमा आउँदा आउँदै हाम्रो तीर्थ सरलाई भेटेका छौँ। तीर्थ सर चाहिँ चुलो पुर्याउन आउनु भएको रहेछ। उहाँ चाहिँ इलेक्ट्रिक चुलो बेच्नुहुन्छ। सरसँग भेट भएको छ, खुसी लाग्यो। हामी बाटोमा जाँदै थियौँ, लप डाँडा हुँदै आउने बाटो रहेछ यो चाहिँ, उहाँबाट आउनु हुँदो रहेछ। हस् सर, धन्यवाद। ल भेटेर खुसी लाग्यो। अब स्कुल आइपुग्न आँटिरहेछौँ हामी।
हाम्रो स्कुल जस्तै रहेछ झन्डै।
हाम्रो जस्तै रहेछ नि, हामीले पनि त्यस्तो लगाएको थियौँ है।
सर हाम्रो भन्दा
कस्तो राम्रो ठाउँमा रहेछ नि स्कुल। तिमीहरूलाई मन पऱ्यो परेन यो ठाउँ?
राम्रो, मैले राम्रो, मलाई पनि राम्रो।
मन परेन? हेर त कस्तो राम्रो छ, मलाई त मन पर्यो है। देव सरले फोन गर्नुभएको छ,
म पनि हामीहरू आयौँ भन्नु।
सरले ट्याक्कै फोन गर्नुभयो। हेलो, हामी यो स्कुललाई देख्दैछौँ, देख्न चाहिँ यताबाट टावर पनि देख्दैछौँ। कता हो? यो देउराली हो?
ल देउराली हामी कहाँनिर हुनुहुन्छ तपाईँ?
बसन्तीको घर पनि
ए स्कुलमै हुनुहुन्छ? ए ल ल है त ल। उहाँ चाहिँ हाम्रो देव सर हाम्रै स्कुलमा सहकार्य गर्न पुग्नु भएको छ। स्वर्ग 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 भन्थे, स्वर्ग भनेको कस्तो हुन्छ होला भन्थे, यस्तै पो रहेछ त।
बाटो दामी के रहेछ। आज
ल हामी लगभग फाइनल्ली आइपुग्यौँ होइन त।
3 घन्टा लक्ष्यमा आइपुग्यो।
3 घन्टा हिँडियो ल, लगभग 3.5 घन्टा हिँडियो।
एउटा डोनोसरको बाइक
3.5 घन्टा त होइन, ठ्याक्कै 3 घन्टा। 8 बजे हिँडेको, 8 3 11, 11 बजे आइपुग्यो।
11 बज्न आँट्यो नि त। अघिको जस्तै टाढा। अनि के नमस्कार गर्नु
नमस्कार त गर्नुपर्छ त।
कति गर्नुपर्छ? गर्दैन त नि। देख्छ।
ल मन्दिर रहेछ यहाँ चाहिँ। नमस्कार है हजुर, नमस्कार। हामी आइपुग्यौँ। धेरै बाटो लामो रहेछ। 8 बजे हिँडेको, हिँड्दा हिँड्दा हिँड्दा।
अन्तिममा आइन्छ, जीमा आइन्छ र जीमा आइसकेपछि हाम्रो 7वटा क्वेसन सकिन्छ र फेरि हामी प्रश्न एलाई सोध्दैनौँ, जीबाट सोध्दै यसरी फेरि यस्तो ब्याक भएर आएर एमा आएर अन्तिम हुन्छ है। बुझ्नुभयो? ल प्रश्न सोध्ने पालो ए को, प्रश्न रोज्ने पालो। ल एकदमै लकी क्वेसन रोज्नु भएको छ, ध्यान दिएर सुन्नु होला। नेपालको राष्ट्रिय फुलको नाम के हो? लाली गुराँस, सही एन्सर। एले 15 नम्बर प्राप्त गरेको छ, पूवाँरे थुम्का बीले 20 नम्बर प्राप्त गरेको छ, पिग्ले सी 0 अहिलेसम्म खाता खोल्न सफल भएको छैन। त्यस्तै गरेर बरबोटे डीले 35 अङ्क प्राप्त गरेको छ। त्यस्तै गरेर बाक्सीखोप इले 15 नम्बर प्राप्त गरेको छ। त्यस्तै गरेर लामीडाँडा एफले 25 नम्बर र तित्रीबोटे जीले 5 नम्बर प्राप्त गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी यो ग्रुपहरू फेरि चेन्ज गरेर नेक्स्ट राउन्डमा प्रवेश गर्छौँ। धन्यवाद। सबै वार्डमा आधारभूत तहको विद्यार्थीहरूलाई यसै गरेर हामीले गराउँदै गराउँदै आएका छौँ। अब यसरी नै गरेपछि अब यहाँबाट जसले बढी स्कोर ल्याएको छ अब उहाँ चाहिँ सेलेक्सन हुनुभयो। 6 नम्बर वडाबाट नगर स्तरीय आधारभूत तहको हुने हाजिर जवाब प्रतियोगितामा चाहिँ सहभागी हुन पाउनुहुन्छ है। नम्बर जोडाउनु भयो छ।
आजको यो सेलेक्सन छनौट राउन्डमा बरबोटेले 70 नम्बर ल्याएर प्रथम स्थान हासिल गरेको छ है। त्यस्तै गरेर दोस्रो हुनेमा चाहिँ लामीडाँडा पनि दोस्रो भएको छ, बाक्सीखोप पनि दोस्रो भएको छ र पूवाँरे थुम्का पनि दोस्रो भएको। लामीडाँडाका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार लिइदिनका लागि अगाडि आइदिन म अनुरोध गर्दछु। सहजीकरण सरहरूले गरिदिनु होला कृपया। लामीडाँडाको विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर अर्को दोस्रो हुने बाक्सीखोपको विद्यालयका विद्यार्थी भाइ बहिनीलाई पनि अगाडि आइदिनु होला। त्यस्तै गरेर पूवाँरे थुम्काको भाइ बहिनीहरूलाई पनि अगाडि आइदिनु होला। तपाईँले मेहनत गरेर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। विद्यार्थी साथीले जोरदार तालीले सम्मान गरिदिनु होला। दोस्रो हुने विद्यालयहरूलाई, विद्यार्थीहरूलाई हामी पुरस्कार वितरण गरिरहेका छौँ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र अब पुरस्कार वितरण गर्नका लागि म प्रमुख अतिथि शिक्षा सबै प्रथम हुने बरबोटे राक्षेका विद्यार्थीहरूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। पुरस्कार वितरण आजका कार्यक्रमका प्रमुख अतिथि शिक्षा शाखा प्रमुख सुनिल निरौला सरले गर्दै हुनुहुन्छ। प्रथम हुने राक्षे बरबोटेको विद्यार्थीको लागि जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना छ आगामी चरणको लागि। अब तपाईँहरूको नगर स्तरीय कार्यक्रम नगरपालिकामा हुन्छ। तपाईँहरू सेलेक्सन हुनुभएको छ आजबाट। तपाईँलाई धेरै धेरै धन्यवाद।
अब फर्क्यौँ है हामी। हजुर, अब गाडी ल्याउन सकिएन, 4जना विद्यार्थी भयो कि त्यही भएर लगभग भ्याइन्छ होला।
मलाई त सबैले फर्स्ट भएर आउनु, फर्स्ट भएर
सबले फर्स्ट भएर आउनु भनेको थियो होइन, उतातिर फर्स्ट भएरै गयौँ त हामी।
आउनु।
अब कहिले कहीँ आउँछ कि आउँदैन?
आउँछु।
कहिले आउँछ अब? हात, भेरी गुड, हात, भेरी गुड। अर्को, अर्को हात, अर्को हात, हात, अर्को हात हो, अर्को, त्यो होइन, अर्को, अर्को, हो, यो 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 हात, हो, स्याबास। अर्को हात अब, भेरी गुड। हामीलाई त पानीले पो भेट्दैछ त।
31%।
पानी परेपछि अनि
यो सर्टकट हो, त्यहीँ भेट गर्ने हो। त्यहाँ धेरै लामो घुमाउरो रहेछ, त्यही भएर यताको सर्टकट बाटो अपनाएर नि आउँदाखेरि मिस भयो यो बाटो, जाँदाखेरि चाहिँ भालुखोपमा हिँडे जस्तै याद आयो त। यति मात्रै हो क्या अप्ठ्यारो? छैन, यति मात्रै हो अप्ठ्यारो।
बिस्तारै बिस्तारै नै, बिस्तारै नै। अहिले हाँस्दा चाहिँ रुनु पऱ्यो भने गाह्रो हुन्छ है केटाकेटी हो। बिस्तारै लडियो भने त खुस्कियो भने त गयो त।
ल है बिस्तारै नानी बाबुहरू, लडियो भने चाहिँ सुरुली पो खेल्दै हिँड्छौ त क्या। हामी त पहाडमा।
झोला त अनि घर पुग्दा दुलो पऱ्यो त फेरि।
ए भाइ बिस्तार त्यसरी नगर झोला।
झोला गइसक्यो तेरो।
अर्काको चाहिँ जे पनि गरिदिनु। अब त राम्रो बाटो छ। को नि त नि कसरी चिन्दैन। तिमी तारे म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा साहेब पहिरो गयो कि, गाउँमा साहेब पहिरो गयो कि। ह ह ह ह डाँडा पारीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। गाउँ छोड्दा बिझेका काँडा परदेशमा बसी झिकिरहन्छु। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा साहेब पहिरो गयो कि, गाउँमा साहेब पहिरो गयो कि।